सबैलाई थाहा छ। यो सपना हो, प्रधानमन्त्री वा मेरो मालिकले देखे जस्तो सपना होइन। सुतिरहेको बेला देखेको शुद्ध सपना हो। जान्नेहरूले सिगमन्ड फ्राइडको सिद्धान्तसँग जोडेर विश्लेषण गर्न सक्नुहुन्छ। म जान्ने हुइन। जान्नेहरूले सपना भनेको विपनाको प्रतिबिम्ब हो भन्न सक्नुहुन्छ, तर म जान्ने छुइनँ, यसकारण त्यता लागिन। अब म सपनाभित्र पस्छु। एकदमै ठूलो र सुन्दर बगैँचा छ। बगैँचामा सयौं थरी फूल फुलेका छन्। तिनमा हजारौं रङका पुतली डुलेका छन्। धुपी र सल्लाका रुखहरू छन्। तिनमा कैयौं जातका चराहरू बसेका छन्। तिनको चिरबिर चिरबिर आवाज मिठो सुनिएको छ। बगैँचाको बीचमा एउटा कृत्रिम पहाड छ। त्यसमा झरना छ। बहुत आनन्दको ठाउँ छ। झरनाको छेउमा बसेर एकजना रोमान्टिक कवि प्रेमिका पर्खिरहेको छ। तर उसको हातमा कविता होइन, गिटार छ। घरि गिटार बजाउँछ, घरि प्रेमिका आउने बाटोतिर आँखा बिछ्याउँछ। कसैलाई पर्खिनुको दुःख हामीलाई जस्तै उसलाई पनि छ। कविको दुःख बढ्दो छ। रोमान्टिक गीतका धुनबाट उदास गीतका धुनतिर लम्किँदो छ। पर्खी बसे आउला भनी। म ओछ्यानमा निदाएको थिएँ। निदाउनु अघि म ओछ्यानमा निदाएको थिएँ। निदाउनु अघि सरकारसँग बेसमारी रिस उठेको थियो। प्रधानमन्त्रीलाई ट्विटरमा गाली दिएँ। गाली किन दिएँ त्यो सबैलाई थाहा छ। तर साथीलाई गाली दिनु जस्तो सजिलो रहेन रहेछ प्रधानमन्त्रीलाई गाली दिनु। हाम्रो गाली त उनको कानसम्म पुग्दै नपुगी असिनाको सानो दानु बिलाए झैँ बिलाउँदो रहेछ। पखेटा उम्रिएका छिचिराको आयु जस्तो साह्रै छोटो हुँदो रहेछ। हामी त भुसुनाको आवाज भएका मानिस रहेछौँ, जो जनावरको पुच्छरतिर मात्र भुनभुनाउन सक्दो रहेछौँ। घरमा कोरोनाको बिरामी छटपटाइरहेका छन्। आफूलाई गाह्रो हुँदा सहन सकिँदो रहेछ, तर आफन्तलाई गाह्रो हुँदा सहन झनै गाह्रो हुँदो रहेछ। आफन्तले ऐया भन्दा आफूलाई दुख्ने, आफन्तलाई श्वास फेर्न गाह्रो हुँदा आफ्नै श्वास रोकिने। म निदाउनु अघि छिमेकमा एकजना डाक्टर बिते। उनी पढेर डाक्टर भएका होइनन्, पढेर डाक्टर भएका हुन्। हाम्रो गाउँमा पढेर डाक्टर भएकाले बिरामी निको पार्छन्। गाउँका किसान मजदुरलाई कम रोग लाग्छ। रोगै लागे पनि तीसँग असाध्यै थोरै पैसा हुन्छ। यसकारण पढेर डाक्टर भएकाहरूलाई गाउँमा पोस आउँदैन। सहर पस्छन्। डाक्टर सहर पसे भनेर हामी तिनलाई पछ्याउँदै जान सक्दैनौँ। मेरा बाआमालाई थुप्रैपल्ट उनीले निको पारेका छन्। उनी हाम्रो गाउँका रोगका देवता हुन्। यसकारण उनी साँच्चीकैका डाक्टर जस्तै डाक्टर हुन् हाम्रा लागि। कोरोना लागेको थियो। म निदाउनु अघि उनको मृत्यु भयो। यता आफ्नो घरमा कोरोनाको बिरामी छटपटाइरहेका छन्। मृत्यु आसपास खेल्दैछ। कतिखेर कसको जीवन देख्छ, टप्प टिपी लैजान्छ। मृत्युलाई कसले प्रश्न गर्न सक्छ, किन लगिस? मृत्युलाई कसले रोक्न सक्छ? कसले भन्न सक्छ, त अहिले नआइज, मलाई फुर्सद छैन। मृत्यु त शासक जस्तै मूर्ख हुँदो रहेछ। मूर्ख शासक कस्तो हुन्छ त्यो सबैलाई थाहा छ। निदाउनु अघि सधैँ झैँ युट्युबमा मेडिटेसन धुन सुने, ध्यानमा बसे। ध्यानबाट बिस्तारै निन्द्रातिर छिरे। एकै झमटमा निदाउन नसकेको थुप्रै भयो। कैयौँ रात त हातैले पृथ्वी धकेलेर बिहान बनाएको छु। कसो कसो निदाएँ। सपनामा त्यस बगैँचामा त्यस कवि भएको ठाउँमा पुगे। प्रधानमन्त्रीसँग रिसाएर सुतेको मान्छे त्यस सुन्दर बगैँचामा नपुग्नु पर्ने थियो। सिंहदरबार वा बालुवाटार पुगेर बेसमारी गाली दिनुपर्ने थियो। अक्सिजन they, अस्पताल they, doctor they, nurse they, निशुल्क उपचार दे, मूर्ख ज्ञान नदे।
भनेर चिच्याउँदा चिच्याउँदै पुलिसले भाटा हानेर ऐठन हुँदै बिउजनु पर्ने थियो। तर म त कुनै रोमान्टिक कविको सामुन्ने सुन्दर बगैँचामा पुगे। सपनामा पनि कति खराब बाटो हिँडे। सपनामा पनि असल नागरिक हुन सकिन। मूर्ख शासकको पिछिलग्गु जस्तो जानुपर्ने एकातिर, लागे अर्कातिर। कविजी, तपाईँ कस्तो किल्से कवि! यस युगमा पनि यस किल्से बगैँचामा डेटिङ? मैले कविलाई गिज्याएँ। कवि बोलेन, बरु उसका कोमल औंलाहरू गिटारका तारहरूमा खेल्न थाले, जसरी खेल्छन् प्रेमिकाको बाक्लो कालो कपालभित्र औंलाहरू, जसरी खेल्छन् प्रेमीको नाममा बुन्दै गरेको गलबन्दीमा कुरुस चलाइरहेका औंलाहरू। कविले गिटार बजाइरह्यो, तिमी आउने बाटोमा फूल रोपिदिए। झरनाबाट फुत्त फुत्त माछा उफ्रे झैँ सुन्दर युवा युवतीहरू उफ्रँदै निस्कन थाले। भाङ्रा नाच नाच्न लागे। स्वर्गमा भाङ्रा नाच! रोमान्टिक कवि, कस्तो मिठो बेताल! कवि मलाई हेरेर मुसुक्क हाँस्यो। तपाईँ स्वर्गमा हुनुहुन्छ, बधाई छ। कविले मलाई अचानक बधाई दियो। म झस्किएँ। मरेकै छैन, कसरी स्वर्ग आएँ म? तपाईँ ओछ्यानमा हुनुहुन्थ्यो, सिधै यहाँ आइपुग्नुभयो। तपाईँको घर छेउको डाक्टर पनि यहीँ छन्। उनी अहिले उपचार गर्दैछन्। राम्रा असल मान्छे रहेछन्, नपत्याए हेर्नुहोस्। कविले मलाई अस्पतालभित्र लिएर गए। साँझ म सुत्नु अघि मृत्युवरण गरेका हाम्रा लोकल डाक्टरलाई सेतो पोसाकमा देखे। उनी एकजना महिलालाई सुई लगाइरहेका थिए। अरू बिरामी छटपटाइरहेका थिए। बिरामीका आफन्त निरीह बनेर उभिरहेका थिए। डाक्टरले सुई लगाइदिएको महिला ऐया भन्दै कोल्टो फेरिन्। उनको कुरुवा 14 वर्षीय किशोर छोराले आफ्नो मुटु समातेर थुचुक्क भुइँमा बस्यो। नआत्तिनुहोस्, तपाईँलाई चाँडै निको हुन्छ। डाक्टरले बिरामी महिलालाई सान्त्वना दिए। महिला सुक्क सुक्क रुँदै थिइन्। म मरे भने मेरा छोराछोरीको बिजोक हुन्छ। पोहोर साल मलेसियाबाट लोग्ने बाकसमा आयो, यसपालि आफूलाई यस्तो भयो। छोराछोरी जन्माउनु दुःख जन्माउनु जस्तो भयो डाक्टर साहब। डाक्टर मुसुक्क हाँसे। तपाईँलाई केही हुन्न, मलाई जस्तो कोरोनाले गालेको छैन, निको हुन्छ। कवि आफ्नो धर्म अनुसार भावुक भयो। कविका आँखा रसाए। बिचरी। डाक्टरले कविलाई सचेत गराए, अनावश्यक भावुकता नदेखाउनुहोस्। मान्छे मृत्युको मुखमा छ, आत्तिएर भोलि मर्ने मान्छे आजै मर्न सक्छ। सकेको ढाडस दिनुहोस् न, नसके यसरी नरुनुहोस्। डाक्टर अर्को बिरामी भएतिर गयो। मलाई देखेर अचम्मित हुने समेत डाक्टरको फुर्सद भएन। कविजी, स्वर्गमा मान्छे कसरी बिरामी हुन्छ? मैले जिज्ञासा राखेँ। कोही कोही निको नभई स्वर्ग आउँछन्, ती यहाँ निको भएपछि मात्र मर्न पाउँछन्। यसकारण मान्छे मर्नको लागि बिरामी हुन्छन्। मैले उल्का माने, स्वर्गको नियम म जिउँदो मान्छेले के जानौँ? डाक्टरको मृत्यु सही हो, तर मेरो मृत्यु गलत हो। म मरेकै छैन, अझै धेरै वर्ष बाँच्छु। मलाई थाहा छ, म मरिहाले पनि स्वर्ग आउँदिन। मलाई यस्तो सुख मन पर्दैन, विलासिलता मन पर्दैन। पुँजीवाद र विलासिलताको विरोधी हुँ। मलाई म जस्तै सामान्य मान्छे जान सक्ने नर्क नै प्रिय छ। स्वर्ग मेरो औकातले दिँदैन। मलाई सुनको थालमा खीर पच्दैन। म अचानक रुन कराउन थालेँ। मलाई यस्तो बेला ऐठन हुनुपर्थ्यो, तर भएन। सपना देखिरहेँ। तपाईँ जिउँदो मान्छे किन रुनुहुन्छ? यहाँ मरेकाहरू त कोही रुएका छैनन्, नरुनुहोस्। कुनै आफन्तले सम्झाए जसरी कविले मलाई सम्झायो, तर म कविको आफन्त थिइनँ। म रुन छाडिन, झन् धेरै रुएँ। मभन्दा पनि धेरै आदर्शवादी नबन्नुहोस्। स्वर्ग आउनु भएको छ, खुरुक्क बस्नुहोस्, मगज ठिक ठाउँमा राख्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्। दुःखको सागर तरेर सुखको सागरमा आइपुग्नु भएको छ। एकपटक सुखको स्वाद चाखेपछि यहाँबाट कोही जाँदैन। कविले मलाई थर्कायो, कविले मलाई सम्झायो। म विलाप गर्दै रुन लागेँ। मेरा बाआमा छन्, तिर्नुपर्ने ऋण छ, साथीभाइ छन्, आफन्त छन्।
मलाई सधैँ प्रेम गरिरहने श्रीमती छिन्। तपाईको स्वर्गमा मेरो कोही छैन। मैले त एक्लो जीवनलाई दुःख भन्ने गरेको छु। मलाई एकपटक फिर्ता पठाइदिनुस् कविजी, म जिउँदो सुखको स्वाद नचाखेकै राम्रो। म जिउँदोले सुखको स्वाद नचाखेकै राम्रो। कवि मुस्कुरायो। ठिकै छ, तिमी मर्न चाहन्छौ भने जाऊ, एकपटक मरेर आऊ, तर स्वर्गबारे कसैलाई केही नबताऊ। खास गरी हिजो तिमी जोसँग रिसाएका थियौ उसलाई केही नबताऊ। उसले स्वर्गको सौन्दर्य र सुखबारे थाहा नपाओस्। किन? यसको उत्तर सबैलाई थाहा छ। मैले सहमतिमा टाउको हल्लाएँ। खुसीले पुलकित भएँ। हिँड्ने बेलामा सोधेँ, कविजी, तपाईँ आफ्नै प्रेमिकालाई किन यहाँ पर्खिरहने भएको छ? उसले गिटारका तारहरू चलायो, मतिर पुलुक्क हेऱ्यो अनि भन्यो, म पनि अरू मान्छे जस्तै सामान्य मान्छे थिएँ। रोग लाग्यो, अस्पताल गएँ, उपचार हुँदै थियो, अक्सिजन पुगेन, म मरेँ। मेरी प्रेमिका छटपटाउँदै थिए, उसको पनि अक्सिजन सकिन लागेको थियो, सायद अब चाँडै आउली। म उसलाई स्वागत गर्न यहाँ बसिरहेको छु। मलाई बाँच्न पुगेकै थिएन, अचानक मर्नु पर्यो। एकपटक मरेपछि फेरि नबाँचिँदो रहेछ। ठिकै छ, यहाँ सुख छ। म हिँड्न लाग्दै थिएँ, कविकी प्रेमिका आइपुगी। अप्सराहरू फेरि नाच्न थाले, तर झरनाको पानी अचानक सुक्यो। अप्सराहरू छटपटाउन थाले। झरनाको पानी अचानक किन सुक्यो? त्यो सपनाको कुरा हो, मलाई थाहा भएन। मलाई लिन एम्बुलेन्स आइपुग्यो। चालक मेरो पूर्व रूप जस्तै लुखुरे थियो। उसले मेरो नाम सोध्यो र आफ्नो नाम भन्यो। सपनाको कुरा हो, चालकको नाम मैले बिर्सिएँ। त्रिशुलीको बाटो जस्तै बाटो थियो, तर त्यो त्रिशुली होइन, किनकि त्रिशुली रातो बगेको थियो। मैले निलो र धमिलो मात्र त्रिशुली देखेको हुँ। एम्बुलेन्समा नारायण गोपालको गीत बजेको थियो। म त लाली गुराँसमै छु। ड्राइभरले सोध्यो, तपाईँ कहिले मर्ने? म त मर्दिन, अमर छु। ड्राइभरले मेरो अनुहार पिलिक्क हेऱ्यो र सोध्यो, प्रधानमन्त्री कुनै नातो पर्नुहुन्छ? मैले ढाँटिन। विपनामा भएको भए भन्न सक्थेँ, पर्छ पर्छ, मेरो ससुरालीतिरको नातो पर्छ। तर सपनामा झुट बोल्न नमिल्दो रहेछ। किन? मैले सोधेँ। अमर हुने गफको कनेक्सन कतै छ कि भनेर। अनि तपाईँ चाहिँ कति बाँच्नुहुन्छ नि? मैले ड्राइभरलाई सोधेँ। यो एम्बुलेन्स लास लिन हिँडेको हो। पहिला पहिला खुब धेरै जिउँदा मान्छे बोकियो, अहिले जिउँदो मान्छे पाउनै गाह्रो छ। जताततै हल्ला छ, स्वर्गमा महासुख छ। गरिब देशका मान्छे युरोप अमेरिकातिर जाने सपना देखे जस्तो अहिले मान्छे स्वर्ग जाने सपना देख्छन्। कन्सल्टेन्सीले अस्ट्रेलियातिर विद्यार्थी पठाए झैँ राज्यले स्वर्गतिर मान्छे पठाउँछ। मैले पठाउनु पर्ने अब 3वटा लास छन्। मैले उठाउनु पर्ने अब 3वटा लास छन्। काम सकेर मर्छु, धेरै समय छैन, एकैछिन हो। तपाईँले म मरेको देख्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो मृत्युबारे कसरी थाहा भयो? मैले ड्राइभरलाई सोधेँ। मलाई मृत्युबारे होइन, जीवनबारे थाहा छ। जीवन थाहा पाउनेले मृत्यु स्वत थाहा पाउँछन्। तपाईँलाई आफू अमर छु भन्ने कसरी थाहा भयो त? उसले मलाई सोध्यो। म अमर छु, त्यो मलाई थाहा छ। आफूलाई प्रेम गर्छु, अरूलाई प्रेम गर्छु। मलाई प्रेम गर्ने पनि धेरै छन्। प्रेम गर्नेहरू मर्दैनन् भन्ने सुनेको छु। प्रेम र मृत्युबीच कुनै सम्बन्ध छैन। तपाईँलाई आफ्नो जीवनबारे धेरै चाँडो ज्ञान होस्, मेरो ईश्वरसँग प्रार्थना गर्छु, ड्राइभरले मलाई भन्यो। तपाईँको ईश्वर कहाँ छ? मैले ड्राइभरलाई सोधेँ। मभित्र छ, तपाईँ देख्नुहुन्न, ड्राइभरले मलाई भन्यो। तपाईँ मेरो लागि किन आफ्नो ईश्वरसँग प्रार्थना गर्नुहुन्छ? मैले ड्राइभरलाई सोधेँ। तपाईँ मेरो अन्तिम जिउँदो प्यासेन्जर हो। अरूको लागि प्रार्थना गर्न बाँकी अब केही छैन। बचे खुचेको थोरै कुरा तपाईँलाई मेरो ईश्वरले देलान् कि भनेर, ड्राइभरले अलि नरम भाषामा मलाई सम्झायो। मलाई तपाईँको ईश्वरसँग कुनै भरोसा छैन। म ईश्वरीय नास्तिक हुँ। म प्रेममा विश्वास गर्छु। म अमर छु। शासकले आफ्नो अज्ञानतामाथि जिद्दी गरे झैँ मैले एम्बुलेन्स चालकसँग जिद्दी गरेँ। प्रेम गर्नेहरू झन् छिटो मर्छन्। अघि भर्खरै तपाईँले एक प्रेमी कविलाई भेटेर आउनुभयो होइन? प्रेममा होइन, जीवनमा विश्वास गर्नुहोस्, सुख हुन्छ। तर यो कुरा हिजो तपाईँ जोसँग रिसाउनु भएको थियो त्यो मान्छेलाई नभन्नुहोला। किन? यसको उत्तर सबैलाई थाहा छ। कुन ठाउँ हो राम्रो स्पष्ट दृश्य त बनेन, तर सानो चिटिक्क परेको होटल थियो। दाउरा बल्ने चुलो थियो। भाँडामा खीर पाक्दै थियो। हामीले खीर किनेर खायौँ। ड्राइभरले नै पैसा तिर्यो। म तिर्छु भनेको थिएँ, तर बाँच्ने मान्छेले होइन मर्ने मान्छेले पैसा तिर्नुपर्छ भनेर ड्राइभरले मलाई पैसा तिर्न दिएन। म विपनामा पनि पैसा तिर्न पछि पर्छु, सपनामा पनि पछि पर्दो रहेछु। मैले सपनामा पनि लोभ गर्न छाडिन। एकैछिनमा एम्बुलेन्स अस्पताल पुग्यो। त्यहाँ लासहरू धेरै थिए। सेतो लुगामा सजिएका लासहरूमध्ये 3 लास उठाएर ड्राइभरले गाडीभित्र हाल्यो। सबै कोरोनाले मरेका थिए। एकैछिनपछि हेर्दा हेर्दै ड्राइभर पनि मर्यो। कस्तो अनौठो, हिँड्दा हिँड्दै मलाई हात हल्लाउँदा हल्लाउँदै मर्यो। उसको हात अझै मेरो आँखामा हल्लिरहेको छ। म जिउँदो मान्छे अलपत्र परे। एकैछिनपछि अरूहरू पनि मरे। त्यहाँ धेरै मान्छे मरे, डाक्टर नर्सहरू मरे, त्यहाँ धेरै मरे, स्वयं म पनि मरे। लगत्तै लासहरूको बीचमा उभिएर एकजना जिउँदो मान्छेले राष्ट्रगान गाउन थाल्यो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो मानिसले मौन धारण गर्यो। मौन धारण गर्दा गर्दै उसको छाती गर्वले ढक्क फुल्यो। मनमनै भन्यो, वाह, धेरै मान्छे स्वर्ग गए, सुख पाए। एउटा कुर्सी ल्याएर त्यो मान्छे लासहरूमाथि बस्यो। म लास स्वर्ग गइन, चितामा गएर सुतेँ। कुर्सीमा बस्ने त्यो मान्छे को थियो त्यो सबैलाई थाहा छ। धन्यवाद। यो कथा मैले शिलापत्र.com बाट पढेको हुँ र यो कथा मैले लेखेको थिएँ। मेरो नाम रमेश साइन हो।